खेलाडी कहाँ छन्, प्रशिक्षक कहाँ छन्, क्लब कसरी चलिरहेको छ, यसले गर्दा त ए डिभिजनै नहुनु भनेको त तपाईँको त फुटबलै शून्य हुनु हो नि त। अब यही हिसाबमा त फुटबल अगाडि बढ्छ भनेर हामीले कसरी सोच्नु? यो चाहिँ हामी सबैजना फुटबलको समर्थक हौँ। हामी अब गेम हुँदाखेरि या चाहिँ फुटबललाई जो पनि नितान्त रूपमा माया गर्नुहुन्छ, सबैजना फुटबललाई माया गर्नेहरू नै एकीकृत भएर जुन यो वेथिति चलिरहेछ एन्फामा, उहाँहरूलाई चाहिँ यो वेथिति भन्दै गर्दा पनि उहाँहरूले गर्नुभएको कामहरूप्रति गरेकै छैन चाहिँ भन्दैनौँ होइन। तर जुन जुन गर्नुपर्ने बेसिक कुराहरू नभएको हिसाबमा चाहिँ हामीले वेकअप कल, जस्तै उहाँहरू चाहिँ सुतिरहनु भएको छ, उहाँहरूलाई झकझगाउनुपर्छ होइन। यो चाहिँ झकझगाएर उठाएर उहाँहरूलाई चाहिँ काममा लग्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी यहाँ आएको। एन्फालाई हामीले विचार गर्दै गर्दाखेरि यो आज मात्र बनेको कुरा मात्र पनि होइन, हिजैदेखि हाम्रो फ्रस्ट्रेसन आज मात्र आएर हामीले पोखेको मात्र हौँ। हिजैदेखि धेरै अगाडिदेखि नै हामीले चाहिँ सोच विचार गरिरहेको थियौँ, एन्फामा परिवर्तन चाहिन्छ, एन्फाले चाहिँ आफ्नो काम कारबाही चाहिँ अलिक राम्ररी गर्नुपर्छ होइन, अझै विस्तृत रूपमा गर्नुपर्छ। जुन एन्फाले भिजन राखेको छ, भिजन चाहिँ राख्नु भएको छ, उहाँहरूले क्यालेन्डर बनाउनु भएको छ, तर काम कतिको भयो भन्ने कुराहरू पनि हुन्छ। आफै ए डिभिजन आफैमा चाहिँ 850 दिनभन्दा बढी भयो, 854 डेजभन्दा धेरै भयो नि त। अब त्यो गर्दा त 2.5 वर्ष लगभग हुन लागिसक्यो। यसले गर्दा खेलाडी कहाँ छन्, प्रशिक्षक कहाँ छन्, क्लब कसरी चलिरहेको छ, यसले गर्दा त ए डिभिजनै नहुनु भनेको त तपाईँको त फुटबलै शून्य हुनु हो नि त। अब यही हिसाबमा त फुटबल अगाडि बढ्छ भनेर हामीले कसरी सोच्नु? त्यही माथि पनि अब एन्फाले हामीले देखेको भने वुमेन्समा धेरै पोसिबिलिटी देखिरहेको छौँ अहिलेको अवस्थामा। अब एन्फाले चाहिँ 2030-31सम्म चाहिँ वर्ल्ड कप लाने भन्ने प्लान चाहिँ सुनाउनुहुन्छ, तर यो कार्यान्वयन होला र? किनकि हामीले त फुटबलमा हेर्दै गर्दा त ग्रासरुट कसरी वर्क हुन्छ, तलबाट कसरी काम गरेर चाहिँ 10 इयरको प्लान हुन्छ होइन। 10 इयरको प्लान चाहिँ बल्ल एउटा चाहिँ संस्थाले बनाएपछि बल्ल ग्रासरुटमा काम गर्न थालेपछि भोलिको दिनमा चाहिँ सफल हुने कुरा हुन्छ। त्यसले गर्दा चाहिँ अब हामीले अहिले पनि कामहरू हेर्दाखेरि एन्फाले जुन गरिरहनु भएको छ, वुमेन्सलाई पनि अब वर्ल्ड कपमा पुग्ला र भन्ने आशंकाहरू भएर होइन। यो चाहिँ खास गरी चाहिँ काठमाडौँको कुरा मात्र होइन, हाम्रो मात्र कुरा होइन, गाउँ गाउँमा फुटबल छ के। नेपालको फुटबल भनेको गाउँ गाउँमा छ। कति गाउँमा चाहिँ मान्छेहरू सपना लिएर, कति नानीहरू, मैले रिसेन्टली पनि अब यो वुमेन्स लिगमा पनि देखेँ, तपाईँको चाहिँ यति दुर्गम दुर्गम ठाउँबाट चाहिँ नानीहरू सपना लिएर आउनुहुन्छ। उहाँहरूको सपनालाई चाहिँ यो एन्फाको अहिलेको परिस्थितिले गर्दाखेरि त उहाँहरू त अघि बढ्न पाउनुहुन्न। एन्फालाई मेन कुरा एन्फा एज अ संस्था भएको हिसाबमा संस्थाले नै काम गर्ने हो होइन। हामीले जुन अहिले परिस्थिति, देशको परिस्थिति छ, अहिले चाहिँ के भन्ने छ भने होइन हटाउनुपर्छ, यिनीहरूलाई निकाल्नुपर्छ भन्ने जुन अब सोचहरू मान्छेको हुन्छ, त्यस्तो हाम्रो केही पनि होइन, गर्ने उहाँहरूले नै गर्नुपर्ने हो। तर हामीले चाहिँ झकझगाएर काम गर्नु भन्दाखेरि उहाँहरूले गर्दा पनि हुन्छ। हामी कुनै पनि राजनीतिक सोचले पनि आएको होइन नि त यहाँ, त्यसले गर्दा हामीलाई केही पनि कुरा छैन होइन, उहाँहरूले नै गर्नुहोस्। तर के भने यो बढ्दै जाँदाखेरि भोलिको दिनमा पनि उहाँहरूले काम गर्ने अयोग्य हुनुभयो भने यो हामीले जुन कदम चालेका छौँ आज त हामीले सकेसम्म कम मान्छे होस् होइन, किनकि देशको स्थिति यस्तो छ, भोलिको दिनमा फेरि एन्फामा केही भयो भने हामीलाई आँच पर्ने हो नि त। एन्फामा कसैले ढुङ्गामुढा गर्दाखेरि, केही विध्वंस मच्दाखेरि भोलिको दिनमा त फुटबल हेर्दै गर्दा त हामीलाई नै आँच पर्ने हो नि त। त्यसले गर्दाखेरि हामीले सकेसम्म कम मान्छे राखौँ होइन। अहिलेको चाहिँ यो समग्र रूपमा चाहिँ हामीले मागहरू चाहिँ समेटेको छौँ, सबै अब फुटबलमा जो जो माया गर्नुहुन्छ उहाँहरू सबलाई समेटेको छौँ, मागहरू चाहिँ उहाँहरूको पनि राखेको छौँ। तर यो चाहिँ एन्फाले यस्तै वेथिति गर्दै गयो भने हिजोको दिनमा पनि कुराहरू नउठ्याइन, एन्फाले चाहिँ फेसबुकै कमेन्टै अफ गर्नु पऱ्यो हिजोको स्थितिमा, जब कि मान्छेले त्यत्रो लेखेर चाहिँ आफ्नो आक्रोश पोख्दै गर्दाखेरि कमेन्टै अफ गर्नुभयो। अब हामीले यो सुरु गरेका छौँ, अब भोलिको दिनमा यो हुन्छ भनेर चाहिँ हामी प्रतिबद्धता दिनु सक्दैनौँ। के त एन्फाले काम गर्न सक्छ, हामीले चाहिँ एन्फाले कामै गर्न सक्दैन, अब हुँदै हुँदैन भन्ने केही पनि छैन नि त। काम गर्नुहुन्छ भने उहाँहरूले ओके होइन, गर्नुहोस्, राम्रो गर्नुहोस्, हामी सदैव साथ छौँ। यो साथ भने त तपाईँको गेम हुँदाखेरि हामी त के चाहिँ अझै भन्छौँ भने गेम हुँदा पनि हामी चाहिँ हाम्रो समूह कति लिएर आउँछौँ, कतिवटा चाहिँ फ्यान इभेन्टहरू गर्न खोजिरहेको हुन्छौँ। यो त हामी समग्र फुटबलको राम्रोको लागि हामी सदैव बसिरहेको छौँ नि त। डाइरेक्टली संवाद भएन, तर मैले जब शुक्रबार म सिडिओमा जाँदाखेरि सिडिओ सरसँग कुरा गर्दाखेरि मोस्ट प्रोबेबली मैले खबर पाएसम्म शुक्रबारमा उहाँहरूलाई थाहा भइसकेको थियो कि आइतबार यस्तो कार्यक्रम हुन लाग्छ भनेर। त्यहाँदेखि नै चाहिँ उहाँहरूलाई एटलिस्ट सम अब या ऊ चाहिँ थियो, यस्तो हुन लाग्छ भन्ने कुरा चाहिँ थियो। प्रहरी प्रशासनबाट नि खबर आएको भन्ने चाहिँ सुनाएँ मैले। डाइरेक्टली चाहिँ हामी कुरा चाहिँ भएको छैन, एन्फासँग कुरा भएको छैन।